नमस्ते। अहिले नेप्से बजार यस्तो तातेको छ, सबैको आँखा हाइड्रोपावर सेक्टरमा गएर पसेको छ। तर यो बजारको लहरमा कुन कम्पनीमा लगानी गर्दा ठिक होला? आज हामी यही हाइड्रोपावरको भिडबाट राम्रो कम्पनी कसरी छुट्याउने भनेर एउटा सजिलो तरिका हेर्छौं। हो, यो प्रश्न अहिले सायद धेरै लगानीकर्ताको मनमा छ। यति धेरै विकल्पहरू छन्, कुन चाहिँ साँच्चै राम्रो हो भनेर छुट्याउने गाह्रो। तर चिन्ता लिनु पर्दैन, आज हामी यसलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। राम्रो हाइड्रो छनोट गर्नका लागि हामी पाँचवटा सूत्रमा रहेर कुरा गर्नेछौँ। सुरुमा मूल्य हेर्छौँ, त्यसपछि कम्पनीको बुक भ्याल्यु अनि उसको कमाई अर्थात् इपिएस, र अन्त्यमा कम्पनीको पुँजी र रिजर्भ कस्तो छ भनेर पनि हेर्छौँ। ल, ढिला नगरी सुरु गरिहालौँ है त। सबैभन्दा पहिले हामी सबैले हेर्ने भनेकै सेयरको भाउ अर्थात् लास्ट ट्रेडेड प्राइस वा एलटिपी हो। यो त सिधै बजारमा देखिने मूल्य भइहाल्यो। तर एउटा प्रश्न उठ्छ, के महँगो सेयर सधैँ राम्रो हुन्छ अनि सस्तो चाहिँ नराम्रै हो त? आउनुहोस् हेरौँ। यहाँ हेर्नुहोस् त, कस्तो फरक छ। एकातिर कुथेली बुखारी केबिएसएच छ, जसको भाउ त 1100 कटिसक्यो। अर्कोतिर अपर तामाकोशी जस्ता कम्पनीहरू छन् जो एकदमै सस्तोमा पाइन्छन्। तर यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने यो मूल्य त केवल बाहिरी आवरण मात्र हो। कम्पनीको भित्री कथा थाहा पाउन त अझै गहिरामा पुग्नै पर्छ। ल, अब त्यो मूल्यको ट्यागलाई एकछिन पन्छाएर कम्पनीको वास्तविक सम्पत्ति कति छ भनेर हेरौँ। यसलाई भनिन्छ बुक भ्याल्यु। सोझो भाषामा भन्दा यसले कम्पनीको जग कतिको बलियो छ भनेर देखाउँछ। बुक भ्यालु भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यदि कुनै कम्पनी आजै बन्द भयो भने त्यसको सबै ऋण तिरेपछि एक किता सेयर बराबर कति पैसा फिर्ता आउँछ भन्ने हो। मानौ बुक भ्यालु 100 रुपियाँ छ। यसको मतलब कम्पनीसँग प्रति सेयर 100 रुपियाँ बराबरको सम्पत्ति छ। सिधा हिसाब। अब यहाँ हेर्नुहोस् त, बुटवल पावर र राधी जस्ता कम्पनीहरूको जग कति बलियो रहेछ। उनीहरूको बुक भ्याल्यु 170 भन्दा पनि माथि छ। तर अर्कोतिर हेर्ने हो भने मेन्स्याम र दिव्येश्वरी जस्ता कम्पनीहरू पनि छन् जसको जग त निकै कमजोर देखिन्छ। र यहाँ सबैभन्दा झस्काउने कुरा के छ भने मेन्स्याम हाइड्रोको बुक भ्याल्यु त -21 रुपियाँ छ। सोच्नुहोस् त, माइनसमा। यसको अर्थ के हो भने यदि यो कम्पनीले आफ्नो सबै सम्पत्ति बेचेर ऋण तिर्यो भने पनि लगानीकर्ताको हातमा 1 रुपियाँ पनि आउँदैन, उल्टै पैसा तिर्नुपर्ने अवस्था छ। यो अङ्कले नै बताउँछ कि बुक भ्याल्यु नहेरी लगानी गर्नु कति जोखिमपूर्ण हुन सक्छ। ल, कम्पनीको जग कस्तो छ भनेर त हेरियो। अब पालो आयो कम्पनीले कतिको कमाइरहेको छ भनेर हेर्ने, र यो नाप्ने सबैभन्दा राम्रो मिटर हो अर्निङ्स पर सेयर अर्थात् इपिएस। इपिएस भनेको के हो? यसले सिधै के बताउँछ भने कम्पनीले एक किता सेयरबाट कति नाफा कमायो। यसलाई कम्पनीको नाफा कमाउने इन्जिन मान्न सकिन्छ। जति धेरै इपिएस त्यति नै पावरफुल इन्जिन। अब कमाईको दौडमा हेर्ने हो भने साहस, ऊर्जा र मैलुङ खोला सबैभन्दा अगाडि देखिन्छन्। उनीहरूले प्रति सेयर 30 रुपियाँभन्दा बढी कमाइरहेका छन्। तर अर्कोतिर रसुवागढी र एसियन हाइड्रो पावर जस्ता कम्पनीहरू पनि छन् जो नाफा कमाउनै सङ्घर्ष गरिरहेका छन्। कतिपयको त इपिएस माइनसमा छ। र यहाँ एउटा रमाइलो कुरा के छ भने साहस, ऊर्जा र मैलुङ खोला बीच त कडा टक्कर चलिराखेको देखिन्छ। यी दुई कम्पनीको भाउ, बुक भ्यालु र इपिएस पनि लगभग उस्तै उस्तै छ। भन्नुको मतलब यिनीहरू यो सेक्टरका दुई बलिया प्रतिस्पर्धी हुन्। अब हामी अन्तिम दुई तर एकदमै महत्त्वपूर्ण कुराहरू हेर्छौँ, कम्पनीको पुँजी र रिजर्भ। यी दुई कुराले कम्पनी कत्रो छ र आपद विपद पर्दा उसको सुरक्षा कवच कतिको बलियो छ भन्ने कुरा देखाउँछ। यहाँ हामीले कम्पनीहरूलाई उनीहरूको चुक्ता पुँजी अर्थात् साइजको आधारमा हेर्न सक्छौँ। एकातिर कुथेली बुखारी जस्ता थोरै पुँजी भएका, जसलाई हामी स्मल क्याप भन्छौँ, त्यस्ता कम्पनीहरू छन्। अर्कोतिर अपर तामाकोशी र चिलिमे जस्ता विशाल पुँजी भएका लार्ज क्याप कम्पनीहरू छन्। यहाँ लगानीको एउटा रमाइलो पक्ष लुकेको छ। जुन कम्पनीको पुँजी थोरै हुन्छ त्यसको सेयर संख्या पनि बजारमा कम हुन्छ, होइन त?
अब थोरै सामानको माग बढ्दा भाउ छिटै माथि जान्छ नि, हो, यहाँ पनि त्यस्तै हो। थोरै माग बढ्दा पनि मूल्य ह्वात्तै बढ्न सक्छ। यही कारणले केबिएसएच जस्ता स्टकहरू आकर्षक देखिन्छन्। तर जति छिटो बढ्छ त्यति नै छिटो घट्ने जोखिम पनि हुन्छ है। अब कुरा गरौँ जगेडा कोषको। यो भनेको कम्पनीको बचत खाता जस्तै हो। कम्पनीले नाफा कमाएर जम्मा पारेको पैसा। यसले के गर्छ त? एउटा त अप्ठ्यारो परेको बेला आड भरोसा दिन्छ। अर्को भविष्यमा नयाँ प्रोजेक्टमा लगानी गर्न पनि मद्दत गर्छ। यो चार्टमा हेर्दा केही कम्पनीहरूको आर्थिक स्वास्थ्य कति राम्रो छ भन्ने छर्लङ्ग हुन्छ। बुटवल पावर, साहस ऊर्जा र सानीमा माई जस्ता कम्पनीहरूले कति धेरै पैसा जगेडामा राखेका छन्। यत्रो ठूलो रिजर्भ हुनु भनेको उनीहरू लामो समयसम्म टिक्न सक्ने बलिया कम्पनी हुन् भन्ने संकेत हो। तर कथाको अर्को पाटो पनि छ। यहाँ 30 भन्दा बढी हाइड्रो कम्पनीहरू छन् जसको जगेडा कोष माइनसमा छ। मतलब उनीहरूले कमाएको भन्दा बढी खर्च गरिरहेका छन्। हुन त प्रोजेक्ट बनाउँदै गर्दा यस्तो हुनु सामान्य हो, किनभने आम्दानी सुरु भइसकेको हुँदैन। तर सबैभन्दा ठूलो उदाहरण अपर तामाकोशी हो, जसको रिजर्भ 10 अर्बभन्दा बढीले ऋणात्मक छ। यो एउटा ठूलो जोखिमको संकेत पनि हो। ल, हामीले पाँचवटा फरक फरक आँखाले हाइड्रोपावर कम्पनीहरूलाई हेर्यौं। अब यी सबै कुरालाई एकै ठाउँमा राखेर के देखिन्छ त, त्यसको निचोड निकालौं। यो तालिका हेर्दा हरेक दौडमा को पहिलो भयो भन्ने कुरा प्रष्ट हुन्छ। मूल्यको हिसाबले कुथेली बुखारी जग बलियो बनाउनेमा र पैसा बचाउनेमा बुटवल पावर अनि सबैभन्दा बढी कमाउनेमा साहस ऊर्जा अगाडि देखिए। यसले हरेक कम्पनीको आफ्नो आफ्नो खुबी देखाउँछ। त्यसो भए आजको सबैभन्दा ठूलो सिकाइ के हो त? त्यो हो, कुनै एउटा मात्रै कुरा हेरेर लगानी गर्नु भनेको आँखा चिम्लेर बाटो काट्नु जस्तै हो। भाउ मात्रै हेरेर हुँदैन। कम्पनीको जग, कमाई, साइज, बचत सबै कुरालाई तराजुमा जोखेर मात्र निर्णय लिनु नै स्मार्ट तरिका हो। र अन्त्यमा एउटा प्रश्न। यी सबै कुरा हेरिसकेपछि लगानीकर्ताको प्राथमिकता के हो त? छिट्टै पैसा कमाउने मौका अर्थात् मूल्यवृद्धि कि ढुक्कसँग आउने नाफा वा लगानी डुब्दैन भन्ने सुरक्षा? आफ्नो प्राथमिकता के हो त्यो तय गरेर यी पाँच सूत्र प्रयोग गर्यो भने सही हाइड्रो छनौट गर्न पक्कै पनि सजिलो।